कुरा एकैसाथ लान गाह्रो भयो। सो त्यस्तो न सम्बन्ध बिग्रेर अथवा चिसिएर चाहिँ होइन, समय व्यस्तताले गर्दा चाहिँ छोटो।
अहिले कस्तो छ अहिलेको त्यो पहिले अहिले सन्दीप दाईसँगको रिलेसन हजुरसँग कस्तो छ?
उहाँलाई त म हरेक प्रोजेक्ट गरेपछि सम्झिन्छु, किनभने उहाँ नभएको भए सायद म यो फिल्ममा आउँदिनँ पनि थियो होला। मलाई फर्स्ट एक्टिङको लागि अप्रोच गर्ने पनि उहाँ हो। म रियल लाइफमा त्यति मेकअप गर्ने मान्छे पनि होइन, म नर्मली क्रिम लाउँछु हिँड्छु।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदमै
हिजो आजको कुरामा को कुरा गरौँ न है, के कस्तो भइरहेछ?
हजुर।
आज अफिसियल अनाउन्समेन्ट पनि भयो, के भयो?
हिजो आजको कुरामा चाहिँ म आबद्ध भएको धेरै दिन भएको छैन होइन, साइन गरेको पनि धेरै भएको छैन, जस्ट हिजोको आजै आइपुग्यो भनौँ न। सो अब यसपछि चाहिँ वर्कसपहरू सुरु हुँदैछ, तिहारपछि सुटिङ प्रोभाब्ली तिहारपछि सुरु हुन्छ, त्यही हो।
कसरी अब धेरै भएको छैन हिजो आजको कुरा, हिजो भए आज आइपुग्यो।
होइन, म आबद्ध चाहिँ हिजो है, अनि कुरा चाहिँ भइरहेको थियो, तर अब फाइनल चाहिँ हिजो मात्रै गरेको।
हजुर त्यो भन्नुभयो, तर कसरी तपाईँ यहाँसम्म जोडिन पुग्नुभयो?
साकार दाईको प्रडक्सनबाट मैले पहिला पनि काम गरेको थिएँ, हामीले डकुमेन्ट्रीहरू गरेको थियौँ पहिलासँगै, अनि त्यहाँबाट चिनजान भइरहेको र मुभी गर्ने भएपछि उहाँले मलाई अप्रोच गर्नुभयो यो क्यारेक्टरको लागि। स्क्रिप्ट सुने, क्यारेक्टर पनि राम्रो लाग्यो, अनि ब्यानर प्लस त्यो सोच्ने, ब्यानरको लागि त दुईचोटि सोच्नुपर्ने कुरै छैन होइन। सो त्यसपछि चाहिँ डिसिजन लिएर आबद्ध भयो।
कतिको हेर्ने गर्नुहुन्थ्यो हजुर चाहिँ?
सानोमा एकदम हेरिन्थ्यो, फ्राइडे भनेपछि हिजो आजको कुरा भन्ने हुन्थ्यो होइन। कान्तिपुरमा पनि आउँथ्यो होला सायद, त्यस एनटिभी पछाडि सायद एक दुई वर्ष कान्तिपुरमा पनि आए जस्तो लाग्थ्यो, त्यतिखेर पनि खुब हेरिन्थ्यो।
के पार्ट चाहिँ हजुरलाई खास राम्रो लाग्थ्यो जुन यसमा चाहिँ तपाईँले सोझै उहाँले अफर गर्ने बित्तिकै तपाईँले चाहिँ हुन्छ भन्नुभएको थियो कि के के थियो?
यसो उहाँले मलाई अफर गर्नुभयो, त्यसपछि हाम्रो भेट्ने कुरा भयो, भेटेर स्क्रिप्टहरू सुन्यो होइन, उहाँले कन्भिन्स गर्नुभयो कति कुरामा, कति कुरा मैले उहाँलाई भनेँ। अब हामी दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा त्यसपछि चाहिँ बल्ल यो डिसिजनमा पुगेको।
के भनेपछि एकदमै सल्लाह गरेर कुराकानी सुनेर स्क्रिप्ट कतिको हेर्नु भएको?
हजुर। स्क्रिप्ट उसमा मलाई न्यारेसन चाहिँ दिनुभएको छ होइन, प्रिन्टेड स्क्रिप्ट चाहिँ आइसकेको छैन, तर जुन न्यारेसन दिनुभएको छ उहाँले न्यारेसनको आधारमा चाहिँ एकदम स्ट्रङ लाग्यो मलाई कन्टेन्ट पनि। सो मैले त्यसपछि डिसिजन लिएँ।
नारी सारीमा निकै राम्रो देखिन्छ भन्छ, सो सायदै ठ्याक्कै मिलेको छ, निकै राम्रो देखिनु भएको छ तपाईँ, थोरै तारिफ पनि गरौँ होइन।
Thank you, thank you. हजुर,
यो साडी कतिको तपाईँ फलो गर्नुहुन्छ साडीलाई चाहिँ?
म त्यति धेरै फलो गर्दिनँ होइन, क्याजुअल्ली नै हिँडिरहेको हुन्छु म प्रायः। ओकेजन्सहरूमा, फ्यामिली फङ्सन्सहरूमा मात्रै लाउने गर्छु साडी, इभेन्टमा लगाएको पनि फर्स्ट टाइम हो। त्यति धेरै चाहिँ फलो गर्दिनँ म साडीहरू।
थोरै तपाईँको बारेमा पनि हामी जानौँ होइन। What the फ्लपबाट तपाईँ आउनुभएको थियो, काम पनि गर्नुभयो केही समय, त्यसपछि ब्रेक लिनुभयो, कि सन्दीप दाईसँग डिस्कस भयो हो कि के हो?
ए होइन होइन, यसो भयो, मैले जुन फर्स्ट काम गरेँ what the फ्लपमा, त्यसको त्यो अनियर हुने बित्तिकै मलाई मुभीको अफर आयो होइन। त्यसपछि पनि कन्टिन्यू मुभी पनि गर्दै थिएँ, त्यहाँ पनि गर्दै थिएँ, तर अब पढाइ, काम, फिल्म, अब भिडियोजतिर पनि व्यस्त हुन थालेँ, अनि अब सबै कुरा एकैसाथ लान गाह्रो भयो। सो त्यस्तो न सम्बन्ध बिग्रेर अथवा चिसिएर चाहिँ होइन, समय व्यस्तताले गर्दा चाहिँ छोटो।
अहिले कस्तो छ अहिलेको त्यो पहिले अहिले सन्दीप दाईसँगको रिलेसन हजुरसँग कस्तो छ?
सन्दीप सर मेरो खासमा भन्नुपर्दा उहाँले मलाई पढाउनु भएको, उहाँ त मेरो गुरु हो होइन, मलाई यो क्षेत्रमा धकेल्ने पनि उहाँ नै हो होइन। पहिला जति सुमधुर थियो अहिले पनि त्यत्तिकै सुमधुर छ हाम्रो रिलेसन चाहिँ।
भनेपछि अहिले पनि निकै राम्रो छ।
हजुर हजुर।
उहाँलाई तपाईँले आउनुभयो, उहाँलाई चाहिँ कसरी बिदा गर्नुभयो र अहिले कसरी सम्झिनुहुन्छ त्यो बेलामा, कसरी अब जाने बेलामा छोड्दाखेरि
होइन होइन, बिदा भनेको अब के थाहा भोलिको दिनमा जोडिन पनि सक्छु, बिदा भनेर सधैँको लागि कटअफ भएको पनि होइन, जस्ट कतिपय एपिसोडहरूमा टाइम दिन नभ्याएको हो होइन, भोलिको दिनमा जोडिन पनि सक्छ। अहिलेसम्म त्यस्तो छुट्टिने ओर्ने चाहिँ भएको होइन।
कसरी सम्झिनुहुन्छ यहाँनिर अहिले?
उहाँलाई त म हरेक प्रोजेक्ट गरेपछि सम्झिन्छु, किनभने उहाँ नभएको भए सायद म यो फिल्ममा आउँदिनँ पनि थियो होला। मलाई फर्स्ट एक्टिङको लागि अप्रोच गर्ने पनि उहाँ हो। सो हरेक प्रोजेक्ट गर्दा म उहाँलाई सम्झिन्छु।
अहिले मुभीमा पनि हुनुहुन्छ होइन, सन्दीप दाईलाई हामीले सम्झिसक्यौँ र what the फ्लपको कुरा पनि भइसक्यो। सो यो मुभीमा आइरहँदाखेरि हजुरलाई चाहिँ मुभीको के कुरा चाहिँ खास लाग्यो त?
हिजो आजको कुराको मेन त ब्यानरै हो, त्यसपछि पन्त फिल्म प्रोडक्सन्सको जुन लेगेसी छ त्यो भयो। हिजो आजको कुरामा काम गर्ने भनेको सबैको सपनै हुन्छ, धेरै महान महान कलाकार जन्माएको सो हो होइन। यो सो फिल्म बनेर आउँदैछ, यसमा आबद्ध हुन पाउनु मेरो लागि ठुलो भाग्यको कुरा हो होइन।
हजुरले यहाँनिर जोडिरहँदा मैले अर्को कुरा पनि जोड्न चाहेँ, यहाँनिर नायिकाहरू पनि थुप्रै हुनुहुन्छ होइन, जो चाहिँ एकदमै चलेको सबैको मनमा बस्न सफल नायिकाहरू हुनुहुन्छ। सो उहाँहरूसँग पनि काम गर्ने अपर्च्युनिटी हो होइन, सो कस्तो लागिरहेछ त?
उहाँहरूसँग पर्सनली चाहिँ मैले कोहलपुर एक्सप्रेसमा पनि गेस्ट अपिरियन्स गरेको थिएँ। सो रिमा दी र केकी दीसँग चाहिँ राम्रो रिलेसन छ होइन। उहाँसँग फ्रेममा, एउटै फ्रेममा यो फिल्ममा पनि छैनौँ हामी, फ्रेम चाहिँ सेयर गर्न पाएको छैन, दुर्भाग्यको कुरा। तर उहाँहरूसँग एउटा टिममा फेरि पनि आबद्ध हुन पाउँदा खुसी छु।
हामी हिजो आजको कुरामा के के चाहिँ छ यसमा चाहिँ सेयर हुनेछ?
यसो हो, यो चारवटा परिवारको कथा हो, चारवटा परिवारको पाँचवटा कथा हो यसमा चाहिँ होइन। र उहाँहरूको कथा छुट्टै छ, मेरो कथा छुट्टै छ। सो इन्टरलिङ्क चाहिँ छ, तर एउटै फ्रेममा चाहिँ हामी छैनौँ
छैन भन्ने हजुरलाई थाहा भइसक्यो, मलाई पक्का भइसकेको छ होइन।
लगभग भनौँ न। हजुर,
गुनासो केही छ?
होइन,
कहिलेकाहीँ गुनासो हुन्छ कि एउटैसँग त्यो राम्रो सम्बन्ध हुँदा हुँदै पनि होइन सेयर नै गर्न पाइरहेको हुँदैन, स्क्रिन सेयर गर्नै पाइरहेको हुँदैन। सो गुनासो हुन्छ कतिपय नायिकाहरू नायकहरूको। तपाईँको केही छ?
गुनासो नै चाहिँ छैन होइन, तर आश छ भोलिको दिनमा सँगै एउटै फ्रेममा काम गर्न पाइन्छ भनेर।
भनेपछि एकदमै पक्का विश्वास लिएर तपाईँ अगाडि बढिराख्नु भएको छ होइन।
एकदमै हजुर हजुर।
अनि के छ पछिको योजना के छ तपाईँको?
पछिको योजना यही फिल्मलाई नै अब सकेसम्म जति प्रोजेक्ट आउँछ राम्रोसँग गर्ने, त्यही हो।
यति मात्र, अरू केही खास?
हजुर, अरू खास केही पनि छैन। हजुर,
ओके, तपाईँ निकै राम्रै पनि हुनुहुन्छ। सो यो मेकअप गर्न चाहिँ कति टाइम लाग्छ स्पेसल्ली नारीलाई?
म रियल लाइफमा त्यति मेकअप गर्ने मान्छे पनि होइन होइन। म नर्मली क्रिम लाउँछु, हिँड्छु। यो चाहिँ आजको मेकअप चाहिँ बिमला तामाङ मेरो मेकअप आर्टिस्ट, उहाँले गरिदिनु भएको। सो आज चाहिँ उहाँले लगभग 1.5 घन्टा लगाउनु भयो।
कतिको पार्लर छिर्नुहुन्छ तपाईँ?
फुर्सद भएको बेलामा भनौँ न
पार्लर मतलब हुन्छ नि लाइक प्राइम मान्छेहरू कोही कोहीले त आफै पनि गर्नुहुन्छ नायिकाहरूले होइन, तर कतिले चाहिँ ब्युटी पार्लर छिर्ने नै गर्नुहुन्छ। सो तपाईँ, हजुर, तपाईँ चाहिँ कतिको छिर्नुहुन्छ?
मेकअपको लागि। म मेकअप चाहिँ मेकअप आर्टिस्टसँगै गर्छु मोस्टली चाहिँ होइन। कहिलेकाहीँ अब त्यस्तै रसमा हुँदा आफू पनि गरेर आउँछु, नत्र नर्मली मेकअप आर्टिस्टले नै गरिदिनुहुन्छ।
तपाईँलाई साडीमा देख्यौँ मैले होइन, साडीमा आफूलाई कम्फर्ट लाग्यो कि अरू ड्रेसहरू?
होइन, कम्फर्टको हिसाबले भन्ने हो भने त अरू ड्रेस कम्फर्टेबल हुन्छ होइन, तर साडीलाई सम्हाल्न अलिकति गाह्रो हुन्छ, तर यसमा पनि कम्फर्टेबलै छ, त्यस्तो अनकम्फर्टेबल छैन।
ओके, सो एउटा यसको चाहिँ प्रब्लम भनिदिनु न, के चाहिँ गाह्रो?
साडीको प्रब्लम टेकिने,
टेकिने, साडी आफै टेकिने।
सम्हाल्न गाह्रो, टेकिने, त्यही हो।
ओके, कतिको केयरफुल हुनुपर्छ यो लगाइसकेपछि?
त्यो त एकदमै हुनुपर्छ इभेन्टमा यत्रोजना मान्छेको बिचमा होइन, यो ड्रेस क्यारी गरेर हिँड्न अलिकति गाह्रै छ।
एकदम भनेपछि
बानी नभएपछि चाहिँ झन् गाह्रो हुँदो रहेछ।
तपाईँ कतिपटकसम्म अहिलेसम्मको यो साडी
कति पटक लगाएको इभेन्टमा त फर्स्ट टाइम हो, तर त्यो सानो हुँदादेखि मामुको सल बेर्ने चाहिँ गर्थ्यो।
लगाइराख्नु भएको छ?
हजुर हजुर।
ओके, हामी अन्त्यमा छौँ र अन्त्यमा चाहिँ आफ्नो दर्शकहरूलाई हामीलाई जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हिजो आजको कुरा हिजोको दिनमा तपाईँहरूले धेरै नै मन पराइदिनु भएको सिरिज थियो। यो अब चलचित्रको रूपमा तपाईँहरू मार्फत आउँदैछ। आशा छ तपाईँहरूले जति सिरियललाई माया गरिदिनु भएको थियो चलचित्रलाई पनि त्यति नै माया दिनुहुन्छ भन्ने आशा छ।
हस्, यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद र हिजो आजको कुरामा तपाईँ आबद्ध हुनुभएको छ, एकदमै राम्रोसँग जाओस्, तपाईँलाई धेरै धेरै शुभकामना।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
चाहिँ एकदम इमोसनल छ हिजो आजको कुरा, किनभने बुवासँग मेरो बुवा हुँदाखेरि हिजो आजको कुरा भनेको चाहिँ हाम्रो सधैँ फर्स्ट प्रायोरिटी हुन्थ्यो। शुक्रबारको दिन बिहानैदेखि हिजो आजको कुरा कतिखेर स्क्रिनमा आउँछ र सबै फ्यामिली बसेर हेर्ने त्यो मेमोरी मलाई छ। मेरो बुवाको कुरा, बुवालाई सम्झिँदाखेरि मैले या सिनेमा र बुवालाई जोड्दाखेरि मैले हिजो आजको कुरा सम्झिन्छु। त्यही भएर पनि मेरो लागि एकदमै स्पेसल छ। यो एकदम सरियल फिलिङ छ मेरो लागि म हिजो आजको कुरा गर्दैछु भन्नेमा नै, किनभने मलाई लाग्छ मेरो बुवाको ब्लेसिङ्स पनि हो।
म हिजो आजको कुरामा एसोसिएट हुन पाउनु नै एकदम धेरै भएको थियो राम्रो काम नगरेको, र फाइनली हिजो आजको कुरामा साकार सन्तोष दाईलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। I'll be back again भन्ने खालको सिनेमा मैले पाएको छु। सो एकदमै राम्रो स्क्रिप्ट सन्दीप साकार र आदरणीय सन्तोष दाईले लेख्नु भएको छ। साँच्चीकै सान्दर्भिक अहिलेको हिजो आज भइरहेका कुराहरूलाई एकदम मजाले सिनेमामा जोड्नु भएको छ। हरेक फ्यामिलीको स्ट्रगल, हरेक फ्यामिलीमा हुने सुख दुःख यस्तो मजाले क्यारेक्टरहरूलाई बुन्नु भएको छ कि मलाई लाग्छ यो सिनेमा एउटा एकदमै स्पेसल फिल्म हुनेछ मेरो करियरकै लागि। र म पनि एकदमै एन्टिसिपेट गरिरहेको छु हामी कहिले फ्लोरमा जान्छौँ, कहिले सुटिङ गर्छौँ र कहिले यहाँहरूले हेर्न पाउनुहुनेछ भनेर। सो होपफुली सुन हामीले डेट्स त अहिलेसम्म केही फाइनलाइज गरेको छैन जस्तो लाग्छ मलाई। तर हिजो आजको कुरा मेरो लागि मात्र होइन, मलाई थाहा छ त हामी यहाँ जति पनि बसिरहेका छौँ सबैको लागि एकदमै स्पेसल स्पेसल मेमोरिजहरू यसले क्रिएट गरेको हुनुपर्छ। हामी सानो हुँदाखेरि एकदमै हाम्रो लागि स्पेसल थियो र यो सिनेमा आफैमा पनि एकदम स्पेसल बन्नेछ भन्नेमा कुनै दुई मत नहोला जस्तो लाग्छ मलाई। सो फर्स्ट अफ अल त हामीलाई नै शुभकामना छ हामी टिमलाई र we will not let you down जस्तो लाग्छ मलाई यस सिनेमाबाट। Thank you.
धन्यवाद। टेलिश्रृङ्खलामा एकदमै धेरैभन्दा धेरै भूमिका निर्वाह गर्ने, हरेक पटकका नयाँ नयाँ कथामा उहाँ नयाँ नयाँ भूमिकामा आउनुहुन्थ्यो। सम्भवतः नेपाली टेलिश्रृङ्खलामा एकदमै धेरै किसिमका क्यारेक्टर निर्वाह गर्ने आदरणीय सन्तोष पन्त ज्यू नै हुनुहुन्छ होला। यो श्रृङ्खलाका केही कथाहरू, केही घटनाहरू र चलचित्रसम्म आउँदा र चलचित्रको अवधारणाको बारेमा म आफ्नो भनाइको लागि आदरणीय सन्तोष पन्त दाजुलाई म अनुरोध गर्दछु।
Thank you Dagu भाइ। र आज हाम्रो यो हामीले यहाँहरूलाई दिएको निमन्त्रणा स्वीकारेर यहाँ आइदिनुमा कष्ट गर्नुभएका सम्पूर्ण के भन्ने, अब छायाकार भन्ने कि पत्रकार भन्ने कि के भन्ने सबै हुनुहुन्छ। हात त पहिला पहिला हाम्रो पालामा त एउटा दुईवटा क्यामेरा हुन्थ्यो, बाँकी सबै त मान्छे हुन्थ्यो। अहिले क्यामेरा मात्रै बढी देख्छु यहाँनिर, सबैका सबै देखिदिन्छ। यो हिजो आजका कुरा मैले त्यो बेला सुरु गर्दा त्यो हिजो आजका कुरा भन्दा पनि पहिला मैले नेपाल टेलिभिजनमा जब सुरुवातको दिनमा 42 सालमा हामीले चाहिँ कार्यक्रम बनाउँदा चाहिँ मलाई यो डाइरेक्सन भन्ने विषयमा केही पनि थाहा थिएन। ड्रामा खेलेर मान्छे निर्साजीले आएर चाहिँ ल सन्तोषजी तपाईँले पनि एउटा चाहिँ बनाउनु है, म पनि तिन छ पऱ्यो के हो के हो भनेर ल ठिक छ भनेर बनाउनु त लाएँ। त्यो बेलाका तत्कालीन मेरा साथीहरू जसले चाहिँ जयसिंह शाह उहाँ छायाङ्कनमा हुनुहुन्थ्यो, म थियो, वैद्य उदय पालपालीहरू हुनुहुन्थ्यो, उनीहरू सबै। अनि त्यो बेलामा मलाई त्यो अब आफूलाई एङ्गल स्याङ्गल राम्रोसँग थाहा थिएन कि त्यो अहिले पो सबैले पढ्न पाउनु भएको छ, यहाँ कलेजहरू खोलेको छ। हामी त्यो भिडियोमा हेरे भए मात्रै यसरी सर्ट लगाउने भन्ने भन्थ्यौँ। त्यसरी गर्दा गर्दा बिस्तारै गर्दा गर्दा हामीले चाहिँ त्यहीबाट स्कुलिङ सुरु गऱ्यौँ। र मैले अब भनौँ न क्रोमा टेक्निक भन्ने त कसरी थाहा पायो भने आफूलाई त त्यो थाहा थिएन। रामायणमा त मान्छेहरू उडाएर देखाउँथ्यो, कसरी उडाउँछ कसरी उडाउँछ भन्ने। एक दिन टेलिभिजनको स्टुडियोमा बस्दाखेरि त्यो हाम्रो क्याप्सन राख्दा चाहिँ त्यो ब्लू स्क्रिनमा राखेर नाम राखेर फ्याट्टा फ्याट्टा हाल्थ्यौँ। त्यो गरिरहेको बेला म चाहिँ त्यो ग्रिन यस्तै ब्लू कलरको फ्लोरमा चाहिँ बसिरहेको थिएँ। एउटा दिपेन्द्र शमशेर राणा भन्ने चाहिँ उहाँ क्यामेराम्यान हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। उहाँले चाहिँ यसो टिल्टअप गर्नुभयो, गर्दाखेरि म फुत्त माथि गएको जस्तो लाग्यो मलाई। यति पनि फेरि एकतालि गर्नु त, फेरि गरेँ। मेरो ब्याकग्राउन्डमा चाहिँ त्यो स्काई हालिदिउँ न, ल न त्यो ब्लू हाल्ने ठाउँ स्काई हाल्नुहोस् त, स्काई अब टिल्टअप गर्नुहोस् त माथि यसो। अनि यसो गरेर त आकाशमा उडेर जस्तो पो देखिँदो रहेछ। ए यो पो रहेछ, झुक्याउने तरिका यो रहेछ भने थाहा पाएँ भने। त्यसपछि मैले तुरन्तै त्यो नरिसाउने भन्ने मैले त्यो बेला प्रोग्राम चलाउँथेँ। त्यो प्रोग्राममा चाहिँ मैले त्यो एउटा घटना, त्यो बेला त जोगीमारामा भर्खर बस खसेको थियो कि, जोगीमारामा बस खसेर मान्छे बनायो, त्यो सबै त्यो क्रोमामा त्यो बनाएर देखाइदिएको थिएँ। मैले चाहिँ यसरी सिकेको छायाङ्कन डाइरेक्सन गर्नलाई। र त्यो धेरै पछि त्यसपछि बल्ल युएसएड र नेपाल टेलिभिजनको जोइन्ट प्रोजेक्ट भनेर त्यसपछि बेसिक कोर्स भन्ने हामीले दिन आएको थियो।
अनि त्यो बेला चाहिँ मैले त विदेशी त्यहाँको मान्छेले आएर सिकाउनु लाग्दाखेरि क्लास एटेन्ड गरेँ कि किन रहेछ तपाईँ हेरौँ पढाउने भने 4 हप्ताको 5 हप्ताको कोर्स थियो। अनि उहाँहरूले बताउँदै जाँदाखेरि सुन्छु केही पनि नयाँ कुरो त केही पनि छैन, ट्राइपोड यसरी राख्ने, यो सर्ट साइज यो हो, यो सर्ट साइज यो हो, यस्तै मात्र छ। अनि म बाहिर आएर बसेँ कि कति कुरा सुन्ने भन्ने 2-3 दिनपछि जान्थेँ अनि बाहिर निस्किन्थेँ। पछि एक दिन त्यहाँ प्रोफेसर आएर चाहिँ तिमी मेरो यो क्लासको स्टुडेन्ट हो भने हो, अनि किन बाहिर बसेको त तिमी? तिमीले सिकाएको कुरो सबै मलाई थाहा छ, किन बसिरहने? अनि किन लिन आएको त्यो क्लास? सर्टिफिकेटको लागि। यो देशमा सर्टिफिकेटको ठुलो भ्यालु छ, त्यस कारण आएको भनेर भने। अनि मलाई तिमीले देखाउन सक्छौ त, तिमीले देखा गरेको काम भने। अनि मैले आफूले बनाएको त्यो नरिसाउनुहोस् देखाइदिएँ। तैँले कहाँ गरेको यो प्रोग्राम? मैले यही नेपाल टेलिभिजन, यहाँ यो पोसिबल छ, पोसिबल छ, इम्पोसिबल हुनै सक्छ, यो त एउटा लेटेस्ट क्रोमा टेक्निक हो, कसरी गरेको त? मैले यही गरेको। अनि त्यसपछि उसले सिधै मेरो साला गरेर तपाईँले किन यस्तो मान्छे त बेसी कोर्समा पठाउनुहुन्छ, ऊ त यस्तो राम्रो प्रड्युसर हो, उसको राम्रो काम छ ल भनेर भोलिपल्टदेखि त त्यही क्लास लिने जिम्मा मलाई दियो। मैले चाहिँ यसरी सिकेका दिनहरू थियो। र हिजो आज कुरा चाहिँ मैले किन धेरै जस्तो त्यो बेलामा हाम्रा अरू साथीहरूले पनि बनाउनुहुन्थ्यो, तर त्यो बेला उहाँहरूले धेरै जस्तो कथाहरू चुज गर्दा चाहिँ हिन्दी फिल्मका धेरै कथाहरू जस्ताहरू हुन्थे कि हिन्दी फिल्मकोबाट प्रभावित चाहिँ कथाहरू हुन्थ्यो। तर मैले चाहिँ के विचार गरेँ भने हामी नै समाजमै यत्तिका धेरै कथा चाहिँ हामी किन बाहिरको कथा ल्याउने? र विशेष गरेर मैले के विचार गरेँ भने त्यो बेला पनि त्यो धेरै हेर्ने भने चाहिँ मिडल क्लास फ्यामिलीले, मध्यवर्ग परिवारहरूले चाहिँ यसलाई असाध्यै घर घर प्रब्लम हुन्थ्यो र टेलिभिजन पनि उनीहरूकै घरमा हुन्थ्यो। गाउँ गाउँमा त्यति धेरै मान्छेहरूका हुँदैन थियो टेलिभिजन, पछि त अहिले सबै गाउँ हुन थाल्यो। पहिला पहिला त गाउँघरको अलिकति प्रतिष्ठित अलिकति धनी धनाढ्यको घरमा मात्र हुन्थ्यो, जुन ठाउँमा चाहिँ हुलका हुल सिनेमा यसै हेरे जस्तो गरेर टेलिभिजनमा हेर्न जान्थ्यो मान्छे। र मैले त्यो पोइन्टलाई लिएर सबभन्दा पहिला एउटा मध्यम वर्ग परिवारको जस्तै तिजको कथा, दसैँको कथा, माघे सङ्क्रान्तिको कथा, कथा पनि हुन्थ्यो, व्यथा पनि हुन्थ्यो त्यहाँ। किनभने अर्को घर घरमा प्रब्लम हुन्थ्यो होइन, मान्छेले दसैँ आयो भने त रमाउँथ्यो बेला अब यसपालिको दसैँ त के विचार गर्नु होला यहाँले त तरकारी किन्न अहिले यो जेनेरेसन त कोही पनि जानु भएको छैन होला, जानुभएको छ तपाईँहरू? तिम्रो गएको छ? साग किलो कति थियो? कहाँ किलोको कति थियो? होइन झुट बोल्यो। नवमीको दिनमा 500 रुपियाँ पुगेको थियो, 500 पुगेको थियो किलोको है। जबकि मलाई एउटा अचम्म लागेको छ कि यहाँ आजभन्दा 28 वर्ष 29 वर्ष अगाडि म अमेरिकामा जाँदाखेरि त्यो बेला मैले मासु किन्दाखेरि नि एक पाउन्डको, त्यहाँ त पाउन्ड थियो केजी होइन, पाउन्डको चाहिँ $2.50 25 सेन्ट त्यस्तै के थियो। अहिले पनि त्यो त्यस्तै छ, त्यति धेरै फरक भएको छैन। 275 पुग्यो होला, त्योभन्दा बढी थाहा छैन। ए त्यो अमेरिकाको एउटा मान्छे थियो नि यहाँ देखेँ, ए शशाङ्क कहाँ छ? अहिले कति छ पाउन्डको? $2 पाउन्ड होइन, त्यही भन्यो भने त्यही रहेछ, झन् सस्तो भएछ क्यारे। त्यो ताका मैले चाहिँ नेपाल टेलिभिजनमा कठै भन्ने एउटा टेलिफिल्म बनाएको थिएँ। त्यो कठैमा गर्दाखेरि चाहिँ 2045 सालतिरको कुरो थियो। त्यो बेलामा खसीको मासुको भाउ थियो 70 रुपियाँ र त्यो बेला बढेर 80 रुपियाँ पुगेको रहेछ। अनि मैले विरोध गरेको छु कि अब अहिले यसपालिको दसैँमा कति पुग्यो अरे मासु? खसी खसी हो, हाम्रो टोलमा पनि 1200 त कहीँ कहीँ 1350 पनि ल्याएको छ है, त्यो भाउ चाहिँ थियो। हो, मैले हिजो आज कुरा यस्तै यस्तै कुराहरू राखेर त्यो बेलाको व्यथा यस्तै यसै गरेर बनाउँदै गएँ, जुन चाहिँ हाम्रो धेरै दर्शकहरूले मन पराइदिनु भयो। र आज आएर चाहिँ हामीले त्यो जब बनायौँ, अब अहिले रमाजीले भन्नुभयो 12-13 वर्ष अगाडि चाहिँ जब त्यो हाम्रो यो 64 साल गणतन्त्रहरू आएपछि हामीहरू परिवारले डिभोर्स गराइदिए जस्तो भयो, जबरजस्ती के मिलेर बसिरहेको पऱ्यो हात भनेर भडाङ भडुङ पार्दै हामी छुट्टिनु पऱ्यो। त्यसपछि ल न जोडा जोडा भनेर कति तारिक टेलिभिजनमा रिक्वेस्ट गऱ्यो, सुन्दै सुन्दै। अनि अब बाहिर चाहिँ निस्क्यो, जुनसुकै दर्शकहरूले पनि किन हिजो आज गरेर किन बन्द गरे, किन नआएको भनेर। अब आफ्नो व्यथा आफैले थाहा छ, जति जो टेलिभिजनमा भन्यो बोलाउँदैन हामीलाई। त्यसपछि यसै सन्दर्भमा यसो हामी पछि मलाई त थाहा थिएन, कतिले युट्युबमा हाल्ने भने, कतिले चाहिँ के अरू अरूबाट पनि गर्ने भन्ने यस्तो धेरै कुराहरू आयो। तर पछि चाहिँ साकार र हामी यसै कुरा गर्दा गर्दा ल त ऊ अघि साकारले भने ल हामी फिल्मै बनाउँ न त, सबैजनाले फिल्म बनाएर हामी पनि फिल्म बनाउँ, ल त आँट गरौँ न त भनेपछि यही सिलसिलामा अहिले चाहिँ हामीले अहिलेकै प्रब्लम जुन अहिलेको तपाईँहरूलाई थाहा छ, धेरै जस्तो नेपालीहरूको घरमा अहिले चाहिँ विशेष गरेर हाम्रो सहरतिर गाउँतिरको मान्छेहरूको चाहिँ धेरै जस्तो यो खाडी क्षेत्रमा जाने सबैको घर घरमा छ, त्यो नगए पनि उनीहरूको एउटा परिवारमा त बेइज्जती होला जस्तो। काठमाडौँ पनि आजकल एउटा अमेरिका कि अस्ट्रेलिया कि इङ्ल्यान्ड होइन कि जापान, त्यो नगएको त घरै हुँदैन। र छोरछोरी हामीले जन्माउँछौँ आफू बुढेसकालमा, यो छोरो बढ्ला, कमाइ गर्ला, दुध भात खाना देला भन्ने हुन्छ। अब आजकल चाहिँ छोरछोरी बढेपछि त विदेशमा जान्छन्, यहाँ बाबुआमा चाहिँ चौचौ खाएर बस्छन्, पछि पकाउने मान्छे पनि हुँदैन। बिरामी भयो भने झन् फत्रै फत्रो, बिरामी पऱ्यो भने चाहिँ ल हेर्ने मान्छे पनि हुँदैन, हस्पिटल लाने मान्छे पनि हुँदैन। यस्तै प्रब्लमहरूले, thank you very much, यस्तै प्रब्लमहरू यो विभिन्न विदेशमा गएपछि, जस्तै एउटा आजकल के छ भने धेरै जस्तो बाबुआमालाई कति नै विदेशबाट छोरा बुहारीहरूले चाहिँ माया गरेर ड्याडी आइदिनु पऱ्यो, मम्मी आउनु पऱ्यो या घुमाउन, के घुमाउनु सुन्नु केही पनि होइन हो, सुत्केरी सेवा। मैले चाहिँ त्यसलाई पहिला चाहिँ पहिलो ताली जाँदाखेरि चाहिँ मैले थाङ्ने भिसा भन्थेँ, आजकल एम्बेसीतिर चाहिँ टेरी भिसा भन्नु थालेछन्। अब हाम्रो यसमा चाहिँ डाइपर भिसा भनेको छ। आजकल अमेरिकामा थाङ्नु पनि पाइँदैन, डाइपरै लाउँछन्। त्यसको मोहले चाहिँ कति नै आमा बाउलाई बोला भन्छन्, अनि आफू चाहिँ काममा जान्छन्, बच्चालाई स्याहार्नु भाइ बनाउनु बोलाउने हो कि। यस्तै यस्तै कुराहरू राखेर चाहिँ हामीले बनाएका छौँ यो कथा हिजो आजको कुरा। मलाई जतिसम्म लाग्छ यहाँहरूले चाहिँ र दर्शकहरूले चाहिँ अवश्य मन पराइदिनुहुन्छ होला भनेर। अरू के छ डक्टर भाइहरू के भन्नु छ?
साथीहरूको होला। Thank.
एउटा परिवारबाट छुट्टिया जस्तो लागेको थियो हाम्रो हिजोआजको कुरा बन्द हुँदाखेरि। अब फेरि परिवारमा जोडिँदैछौँ। पहिला पनि असाध्यै माया गर्नुभएको थियो दर्शकहरूले, फेरि पनि माया गर्नुहुन्छ भन्ने आशा छ। हिजोआजको कुरा मैले धेरै फिल्महरू गरेँ, एडहरू गरेँ, सिरियलहरू गरेँ, तर म चिनिएको चाहिँ खास हिजोआजको कुराबाट हो। र हिजोआजको कुरा चाहिँ सन्तोष दाइले मलाई चान्स दिनुभयो र हाम्रो जोडी चाहिँ दर्शकहरूले मन पराइदिनु भयो। यसको लागि दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। र फेरि अब छुट्टेको परिवार हामी जोडिँदैछौँ र यो फिल्म हाम्रो चाँडै आउँदैछ, यहाँहरूले माया गरेर हेरिदिनु होला।
अनि नेपाली चलचित्र जगतमा क्वान्टिटी भन्दा पनि क्वालिटी चलचित्रहरूमा देखिनुभएकी नायिका Richa Sharma, who is also very good friend, a sister, a guidance, mentor, whatever होइन, सबै चिज रिचा दिदीसँग पनि फेरि एकचोटि काम गर्ने मौका जुरेको छ भिजा गर्लपछि। अनि साकार, thank you so much यो अपर्च्युनिटी जुराइदिनु भएकोमा। I'm more than glad भन्दा पनि मलाई चाहिँ त्यस्तो प्राउड फिल भइरहेको छ एउटा यस्तो ब्रान्डसँग जोडिन पाउँदा। लामो समयदेखि नेपाली मिडियामा, नेपाली कलाकारिता क्षेत्रमा उहाँहरूले चाहे चलचित्रको माध्यमबाट होस् या सिरियलको माध्यमबाट होस्, डेडिकेटेड टिम भन्छु म चाहिँ, सिरियस मेकर्सहरूसँग एउटै चलचित्रमा जोडिन पाउँदा मलाई आफूलाई एकदम प्राउड फिल भएको छ। So I'm more than glad and pleased to be part of this project. Thank you so much.
यहाँको प्रश्नलाई धेरै धेरै धन्यवाद। पहिलो कुरा के छ भने यो दुईवटा धारै फरक हो है। एउटा कुरा अलिकति क्लियर के भने टेलिभिजनमा आउने जुन हाम्रो सोजहरू जुन हुन्छ र सिनेमामा आउने कुरा कम्प्लिटली त्यसको जनर नै फरक हुन्छ। र हाम्रो जुन अहिले हामीले पहिलेदेखि जुन हिजोआजको कुरा हेरिरहेको थियौँ नि, हाम्रो कथावस्तुहरू जुन हामीले अहिले चलिरहेको समाजमा चलिरहेको कथावस्तु हामी लिन चाहिँ त्यही लिइरहेको छौँ। तर म एज अ डिरेक्टर के गर्छु भने अब टेलिभिजनमा हेर्ने तरिका र सिनेमामा हेर्ने तरिका it's very different के। त्यही कुरालाई चाहिँ म अलिकति सिनेमेटिक तरिकाले जुन हामी एउटा फिल्म भन्छ नि, फिल्ममा चाहिने मरमसला, नुन खुर्सानी सबै कुरा मिलाएर चाहिँ त्यसलाई हाम्रो दर्शक सामु चाहिँ ढङ्गले पस्किने चाहिँ म प्रयत्न गर्दछु।
आफ्नो आफ्नो एउटा टिम हुँदो रहेछ, त्यसबाट नभ्याउने हुँदो रहेछ। मैले भनेको हो, आउनुहोस् भाइ, हाम्रोमा आउनुहोस् भनेर भनेको हो, तर आजकल सबैको एउटा एउटा के हो, यो टिम यसबाट जानुहुने, एउटा पछि गर्ने भन्ने त्यस्तै त्यस्तै मात्र सुने। त्यसले नाम मैले भन्ने तर्फ मैले भनेको हो।
यो यस्तो छ, टु बी अनेस्ट यो हामीले अलिकति चेन्जेस ल्याउन खोजेका हौँ है। पुरानो फन्ड अब के छ, अब समय अनुसार अलिकति चल्नै पऱ्यो। अझै पनि हाम्रो फर्स्ट लुक त अब पोस्टर लुक त आउन बाँकी नै छ। यो चाहिँ अहिलेको लागि हामीले यो इनिसियल लुक ल्याएका हौँ, तर यसमा अलिकति अझै मोडिफिकेसन गरेर अहिले मैले त्यहाँ अगाडिबाट हेर्दा नि क्यामेरामा हेर्दा अझै क्लियर भएको जस्तो लागेन। सो यसलाई अझै हामी पछि हाम्रो पोस्टर आउँदाखेरि चाहिँ अझै यसमा अलिकति मोडिफिकेसन गर्छौँ होला हामीले, तर समय अनुसार अलिक चेन्जेस खोजेको हामीले। म कताबाट प्रश्न आज हेर्न पाइनँ। ए ओके, लकिली एउटा कुरा के भयो भने हाम्रो कमेडी च्याम्पियनका साथीहरू पनि सबैजना हामी एउटै प्रोजेक्टमा छौँ। सो यो हाम्रो गौरवको कुरा हो कि हामी पहिलेदेखि कमेडीलाई हामी सँगै साथमा लिएर आएका थियौँ पहिले हिजो आजको नामबाट, र अलमोस्ट यो टिमका सबैजना कमेडी च्याम्पियनमा पनि इन्भल्भ हुनुभएको मेरो लागि चाहिँ एकदम खुसीको कुरा हो। र म किन मेन कुरा हाम्रोमा चाहिँ के छ कमेडी च्याम्पियन यो त्यो भन्दैन, हामी चाहिँ किन हाम्रोभन्दा हामी राम्रो ट्यालेन्टलाई लिन प्रयास गरेका छौँ यो हिजो आजको कुरामा, किनभने राम्रो किन हरेक क्यारेक्टर्सले एउटा भूमिका निभाएको छ है। र राम्रो कलाकार जब हाम्रो टिममा आउनुहुन्छ, राम्रो कलाकार आउनुभएपछि बल्ल फिल्म राम्रो बन्छ भन्ने चाहिँ मेरो सोच हो। त्यही भएर मलाई सायद 2 सिन होस्, 3 सिन होस्, 4 सिन होस्, 1 सिन होस्, त्यससँग मतलब होइन कि हरेक क्यारेक्टरलाई चाहिँ त्यो भूमिकालाई राम्रोसँग निभाउने कलाकार चाहिँ मैले यो फिल्ममा चाहिँ राख्न सक्दो प्रयास गरेको छु। ब्रान्ड बेच्नको लागि भन्दा नि यो जुन हाम्रो ब्रान्ड छ नि, यो हाम्रो लेगेसी हो कि पन्त फिल्म प्रडक्सनको जुन हाम्रो लेगेसी हो, जुन हाम्रो यो पन्त परिवारको एउटा लेगेसी हो कि हिजो आजको कुरा है। सो अब हाम्रो पन्त फिल्म प्रडक्सनको चाहिँ अब नेक्स्ट इयर चाहिँ हाम्रो 25th year complete हुँदैछ होइन। सो हाम्रो अब नेपालको के हुन्छ सिल्भर जुब्ली, सायद 25 वर्ष मनाउने कम्पनी त कमै होला नेपालमा यो फिल्म लाइनमा है। सो त्यो हामीले त्यो 25औँ वर्षको उपलक्ष्यमा यो फिल्म पस्किने पनि प्रयत्न गरिरहेका छौँ। प्लस सँगसँगै जुन हाम्रो लेगेसी छ नि हिजो आजको कुरा जुन हाम्रो पारिवारिक नाम छ, यसलाई जेनेरेसन टु जेनेरेसन पास गर्दै लान चाहिँ मैले जमर्को गरेको हो। यो ठुलो रेस्पोन्सिबिलिटी हो मेरो तर्फबाट।
बिर्सिसकेको अवस्था होइन, अरू एक्टरहरू थिएनन्, मेन एक्टर यो किसिमको त्यो अलिकति तपाईँले लोभ किन देखाउनु भयो तपाईँले त्यसमा?
म यसको आन्सर हजुर, thank you, मैले बुझेँ होइन, लोभ होइन, म यहाँ एकदम राम्रो प्रश्न सोध्नुभयो। म यसको कसैले मलाई यो विषयमा सोधिदिनुहोस् पनि भनेर सोचि नै राखेँ है। वास्तवमा भन्दाखेरि मैले के छ भने मैले भने हिजो आजको कुरा हाम्रो एउटा पुरानो नाम हो है। मैले के गर्नु पर्यो, हिजोका कलाकारदेखि लिएर आजको कलाकार र अहिले चलिरहेको कलाकारसम्म हुन्छ नि, त्यो बेलाको जुन 3 जेनेरेसन कलाकार, जस्तै मेरो तर्फ परिवारको कुरा हुन्छ नि, म हाम्रो फ्यामिलीको 3rd generation director हो क्या। बुवापछि 14 वर्ष सानो मेरो दाइ नितेश राज पन्त हुनुहुन्थ्यो, उहाँपछि 14 वर्ष सानो म 3rd generation director हो क्या। सो मैले के प्लान गरेको छु भने हाम्रो यो हिजो आजको कुरामा रमा दिजूदेखि लिएर अब अहिलेको चलिरहेको जेनेरेसनमा चाहिँ ऋचा भयो, रिमा भयो, उहाँहरूदेखि लिएर अहिले भर्खर करियरमा हाम्रो यो फिल्ममा सुरु गर्दै गर्नुभएको नव कलाकारहरू अनुष्का, विनायक, उहाँहरूसम्मको जेनेरेसन सबैजना समेटेर हिजो आजको कुरा बनाऊ भन्ने सोचमा लागि परेको हो। र मेरोमा चाहिँ पर्टिकुलर यो हिरोइन, यो हिरो, यो हिरोइन, मेरो लागि त हिजो आजको कुरामा हिरो र हिरोइन भनेको मेरो कलाकार सन्तोष पन्त र रमा थापाले हुनुहुन्छ, उहाँहरू मेन हिरोइन हो। हामी बाँकी सबै नै कलाकार हो क्या। सो त्यो कथाले मागेको जे छ, त्यो कथाले मागेको जो क्यारेक्टर छ उहाँहरूलाई निभाउनको निमित्त चाहिँ हामी बाँकीजना छौँ।
धेरै कुरा सिकेँ, धेरै कुरा जाने र आज आएर पहिला हिजोआजको कुरा टेलिभिजनमा मात्र आउँथ्यो, अहिले हलको पर्दामा पनि आउने भएको छ। त्यहाँसम्म पनि दाइले मलाई विश्वास गरेर यहाँसम्म ल्याइ पुर्याउनु भयो। त्यसको लागि हिजोआजको कुरा टिम र सन्तोष दाईलाई र सागर बाबुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति।
मैले विनायकलाई अनुरोध गरेँ।
53 सालमा सुरु भएको हो, म 53मा जन्म्या हो कि त्यो ग्याप छ। क्वेसन के थियो?
भनेपछि उहाँ यो सिरियल आउँदाखेरि उहाँ गर्भमै हुनुहुन्थ्यो, कस्तो लागिरहेको छ त आज?
अनरियल, खुसी लागिरहेछ एकदम। To be associated with this brand, हिजो आजका कुरा इन ए सिनेमा खतरा कुरा हो। त्यही त्यस्तै।
Thank you. त्यसरी अनुष्काजीलाई मैले गरेँ, तपाईँ त गर्भमै हुनुहुन्न थिएन नि त्यतिखेर।
म 55मा जन्मेँ।
ओके।
खुसी लागिरहेछ यत्रो ठुलो टिमसँग एसोसिएट हुन पाउँदाखेरि। त्यही हो, सायद भन्नलाई अब त्यस्तो केही पनि छैन, किनभने म त जन्मेको पनि थिइनँ। So I hope I do good and that's
त्यस्तै गरी जेबिकाजीको केही भनाइ।
नमस्कार सबैजनामा। म चाहिँ एक वर्ष ठुलो परेछु हिजो आजको कुरा भन्दा होइन। त्यही भएर मैले सानैदेखि जो जो कलाकारलाई देखेँ पर्दामा उहाँहरूसँग स्क्रिन सेयर गर्न पाइरहेको छु। सो त्यसको लागि म साकार दाईलाई चाहिँ हृदय